नमस्कार अनि स्वागत छ सम्पूर्ण मित्रहरूलाई मेरो युट्युब च्यानलमा। यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। प्राय जसो महिलामा योनि चिलाउने समस्या हुन्छ, तर हाम्रो समाजमा अझै पनि योनि चिलाउने समस्यालाई सहजै रूपमा बाहिर ल्याएको पाइँदैन। महिलाहरू धेरै लजाउने स्वभावका भएका र यो समस्या भन्दा मानिसहरूले नराम्रो दृष्टिले हेर्ने डरले गर्दा पनि योनि चिलाउने समस्या भएर पनि बाहिर ल्याउन नसकिएको होला। योनि चिलाउने कारणहरू के के हुन्छन् र यसको समाधान कसरी गर्न सकिन्छ, समाधानका घरेलु विधिहरू के के छन् विषयमा आजको हेल्थ टिप्समा विस्तृत रूपमा चर्चा गर्न गइरहेको छु। यो भिडियो पुरा हेर्न नबिर्सनुहोला। महिलाहरू आफ्नो जीवनकालमा कुनै न कुनै समय योनि चिलाउने समस्याबाट गुज्रिएका हुन्छन्। कहिलेकाहीँ यस्तो समस्या सामान्य भए पनि लामो समयसम्म चिलाइराख्नु वा बारम्बार चिलाइराख्नु हो भने राम्रो होइन। योनि चिलाउने समस्या धेरै कारणबाट हुन सक्छ। तीमध्ये प्रमुख कारण योनि राम्रोसँग सफा नगर्नाले यो समस्या उत्पन्न हुन जान्छ वा जथाभावी यौन सम्बन्ध राख्नाले यौन रोग लागेर पनि योनि चिलाएको हुन सक्छ। समाजमा अझै पनि यौनाङ्गमा देखा पर्ने विभिन्न रोगहरू वा समस्याहरूलाई सहजै बाहिर ल्याइँदैन। यौन अङ्गमा देखिएका समस्याहरू भन्दा उत्ताउलो र छिल्लिएकी लगायतका उपनामहरू दिई नकारात्मक दृष्टिले हेर्ने कुप्रथा अझै पनि समाजमा कायमै छ, जसको परिणामस्वरूप रोग बढ्दै जाने र यौन अङ्गमा देखिएका समस्याले अन्य अङ्गमा पनि असर गर्ने अवसर पाउँछ। यौन अङ्गमा देखिने समस्यामध्ये योनि चिलाउने समस्याले धेरैलाई पीडा दिइरहेको छ। यो सबै उमेरका महिलाहरूमा देखा पर्न सक्छ, तर विशेष गरी त किशोरी र वयस्क महिलाहरूमा यौन अङ्ग बढी चिलाउने गर्छ। योनि चिलाउने प्रमुख कारणका रूपमा महिलाहरूमा इस्ट्रोजन हर्मोनको उत्पादन कमी हुनु, योनि फोहोर राख्नु, धेरै व्यक्तिसँग यौन सम्पर्क गर्नु, विशेष गरेर महिनावारीको समयमा प्रयोग गरिने प्याड तथा कपडाहरू लामो समय वा एउटै प्याडको मात्र प्रयोग गरिराख्नु, योनि सफा नगर्नु, नुहाउँदा योनिलाई असर पुर्याउने साबुन वा स्याम्पूको प्रयोग गर्नु वा चूर्ण वा जुका परेको छ भने पनि योनि चिलाउने गर्छ। चूर्ण जुका साना रौँ जस्ता मसिना हुने गर्छन्। यिनै जुकाको फुल वा लार्भा दिशा सफा गर्ने क्रममा अगाडि योनिभित्र आउँछन् र योनि चिलाउन सुरु गर्छ। योनि प्राय जसो पहिलो पटक महिनावारी हुने उमेरका किशोरी तथा महिनावारी सुकेका महिलाहरूमा बढी चिलाउने गर्छ। त्यसको मुख्य कारण भनेकै इस्ट्रोजन हर्मोनको कमी हुनु हो। योनि चिलाउने अन्य कारणहरूमा तनाव, सुन्दा अचम्म लागे पनि यो सही हो कि धेरै चिन्ता र तनावको कारणले गर्दा पनि योनि चिलाउँछ। इस्ट सङ्क्रमण, योनिमा इस्ट इन्फेक्सनको कारणले गर्दा पनि योनि चिलाउँछ। इस्ट इन्फेक्सन हुँदा योनि वरिपरि सेतो दही जस्तो ढुसी जम्मा हुन थाल्छ, जसको कारण योनि चिलाउँछ। मधुमेहको बिरामीलाई इस्ट इन्फेक्सन हुने सम्भावना अधिक हुन्छ। गर्मीको समयमा बढी बाफिएर वा धेरै पसिना आएर पनि इस्ट वा ढुसी पर्न सक्छ र योनि चिलाउने हुन सक्छ। सुक्खा छाला, सुक्खा छाला भएको व्यक्तिमा पनि योनि चिलाउने समस्या बढी हुन्छ। छालालाई आवश्यक पर्ने पर्याप्त पानीको अभावले गर्दा योनि वरिपरिको छाला सुक्खा हुन जान्छ र योनि चिलाउन सुरु गर्छ। यौन सङ्क्रमण, धेरैजनासँग यौन सम्पर्क गर्नाले यौन रोग लाग्ने मात्र नभई योनि चिलाउने समस्या पनि सुरु हुन सक्छ। यी बाहेक योनिमा हुने सङ्क्रमण जस्तै सेतो पानी बग्ने समस्या तथा योनिमा चोटपटक लाग्दा वा महिनावारी बन्द हुँदा पनि योनि चिलाउने समस्याहरू हुन सक्छन्। गर्भवती भएको अवस्थामा धेरै पटक पिसाब लाग्ने तथा पिसाब सबै खुलेर नजाने हुँदा पिसाबमा सङ्क्रमण हुन्छ र पिसाबको सङ्क्रमणले गर्दाखेरि पनि यौनाङ्ग वरिपरि वा योनि चिलाउने समस्या उत्पन्न हुन्छ।
योनि चिलाउँदा रोक्ने केही घरेलु विधिहरू यस्ता छन्। 1 नम्बरमा सबैभन्दा पहिला त के कारणले गर्दा योनि चिलाएको हो सो थाहा पाउनुपर्छ। यदि धेरैजनासँगको यौन सम्पर्कले गर्दा यस्तो समस्या भएको हो भने पहिला त्यस्तो कार्य बन्द गर्नुपर्छ। नम्बर 2, कुनै रासायनिक पदार्थको प्रयोगबाट जस्तै पर्फ्युमको प्रयोगले वा रौँ हटाउने क्रिमको कारण वा जेलको कारण त्यस्तो भएको हो भने पर्फ्युम वा क्रिमको प्रयोग गर्ने कार्य बन्द गर्नुपर्छ। नम्बर 3, सुतीको पेन्टी मात्र प्रयोग गर्ने र चिलाइ निको नभएसम्म राति सुत्दा पेन्टी नलगाउनु राम्रो हुन्छ। नम्बर 4मा चिलाउन निको नभएसम्म यौन सम्पर्क नराख्ने र राख्नै परे कन्डमको प्रयोग गर्ने। नम्बर 5, योनि सुक्खा हुने समस्या छ भने यौन सम्बन्ध राख्दा योनि चिप्लो र चिल्लो बनाउने जेलहरूको प्रयोग गर्न सकिन्छ। नम्बर 6मा चूर्ण जुका परेको छ भने जुकाको औषधि तुरुन्त खाइहाल्नुपर्छ। यसका साथै यौन अङ्ग चिलाउनबाट कसरी बच्ने त? उपायहरू यसो गर्न सकिन्छ। योनि सधैँ सफा राख्ने, भित्र लगाउने कपडा प्रत्येक दिन परिवर्तन गर्ने, रजस्वला हुँदा 3-3 घन्टामा प्याड वा कपडा चेन्ज गर्ने, नुहाउँदा यौनाङ्गमा मात्र प्रयोग गर्ने साबुन वा स्याम्पूको प्रयोग गर्ने, यौनाङ्गको भित्रसम्म अन्य साबुन वा स्याम्पूको प्रयोग नगर्ने। यति घरेलु उपाय गर्दा पनि योनि चिलाउन निको भएन र यसरी लामो समयसम्म योनि चिलाइराख्यो भने तत्कालै उपचार गराइराख्नुपर्छ। यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। फेरि फेरि पनि तपाईँहरू समक्ष यस्तै स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्कार।